अर्पण अभियान गाई जात्रा 2072। कहिले आफै आफै जुटे, कहिले पार्टी बनेर फुटे, सोझा साझा जनता कुटे, चुट्नुसम्म चुटे, कहिले जाली बनेर लुटे, कहिले नेता बनेर लुटे, जताबाट पनि जनतालाई मार, नेपालीलाई सधैँ हाहाकार। पार्नु पारे भार, कहिले काँडे तार, कहिले छेकमार, अब हुनुपर्छ कि वार कि पार। कति अँध्यारोमा बसी खाइरहने मानव, अब हुनुपर्छ यसको छिनो फानो। जति सम्झिरहन्छु उति बढ्छ जलन, यस्तै त छ नि हजुर चलेको चलन। एउटै मोबाइलमा दुईटा सिम आँखा सधैँ झिमझिम, एउटै मोबाइलमा दुईटा सिम आँखा सधैँ झिमझिम, साँझ पखको ज्वाइँ खुट्टेले दिमागै रिमरिम, साथमा सुरा सुन्दरी, ए नेता हो क्या गर्यौ मोज, दिनै पछि भोज, जनता पनि सोझा गर्दैनन् खबर खोज। नेपालको तमाखुलाई भारतको पातो, आगो चढाउ रातो, 7 दिन 7 रात भइसक्यो, हामी नेपाली बैरागीको पेटमा छैन तातो। आठौँ दिनको दिन पायौँ एउटा गहुँको टाटो, त्यहाँभन्दा बेसी खाएको भए भ्रष्टाचारीको काटो। कति गाली गर्नु कति गर्नु सराप यिनलाई, सराप त उल्टै हुने धराप, हिजो दलन आज दलन, यस्तै त छ नि हजुर चलेको चलन। योजनाकारहरूले क्या सताए, कैलालीमा घटना घटाए, कुन दिशामा जाँदैछ देश, यस्तै भए सकिन्छौँ रहँदैनौँ हामी शेष। के को बाहुन के को थारू के को जनजाति, मिलेर बस्छौँ हामी अब बनेर साथी। देश बनाउन सबै जुटेर अघि बढौँ, गाउँ अनि बस्तीबाट उठेर अघि बढौँ। बन्द गर नेपालीले नेपालीलाई मार्न, नत्र भने पर्छ हामीले सधैँभरि हार्न। बुद्ध जन्मेको देश हो यो शान्तिको खानी, मै खाउँ मै लाउँ नेपाली नेताको बानी, नबढाउ चिन्ता नबढाउ जलन, यस्तै त छ नि हजुर चलेको चलन। इन्काउन्टरको नाममा जनता मार्ने, सोझा साझाले त हो नि बडै आँसु झार्ने। कहाँ गयो नियम कहाँ गयो कानुन, दैवले मात्रै जानुन्। बन्दुकको भाषा सबैले मानुन्, चाहे राम्रो होस् चाहे नराम्रो ठानुन्। कि त फाँसीको कानुन आउनु पर्यो कि त सुरक्षा पाउनु पर्यो। प्रहरीमा पनि भएन इमान, सबै ठाउँमा बेइमानै बेइमान। सज्जन होस् कि गुन्डाको नाइके, सबैले सुरक्षा पाउनै पर्छ। होइन भने जेल किन बनाउनु पर्यो, लगानी किन खनाउनु पर्यो, असहमति किन जनाउनु पर्यो, चिलाएपछि त कनाउनु पर्यो। प्रहरीको गोली घैँटेको ढलन, यस्तै त छ नि हजुर चलेको चलन। देश बनाउन पर्नेहरू कुर्सीको ताना तानमा मस्त, घुस खान व्यस्त भई पारे नेताले नेपालीलाई ध्वस्त। कस्तो भयो देश कस्तो भयो भेष, करोडौँको ब्रिफकेस मन्त्रीज्यूको चेस, सबैले गरे हो गेस, हुनुपर्छ अदालतमा पेश। तर अख्तियार अनुसन्धान निदाइरहेछ उल्टै प्रहरीको सरुवा, पोखियो पानी रित्तियो करुवा, पुलिसहरूसँग नि डराउने हाम्रा देशका नेता पानी मरुवा। हिमालबाट लाक्पा उठ, पहाडबाट हरि, तराईबाट उठ ललन, यस्तै त छ नि हजुर चलेको चलन। आफूलाई असन्तुष्टि भएपछि नेताले जनता उतार्छन् सडकमा, आफू सडकबाट सदनमा पुग्ने, जनता सधैँ सडक, नेताको तडक भडक, जनता जहाँको तहीँ जाने ठाउँ छैन कहीँ। सडकमै टायर बाले सडकमै आन्दोलन, आफै सडकबाट सदनमा पुग्ने अनि सडकबाट व्यापारी हटाउने, सडक खाली गराउने। वा नेता जान्यौ कस्तो काइता। यो सुन्दा सडक व्यापारीको भाषा बिचल्ली, तर नेताको भन्ने हल्ली र चल्ली। चुनाव हारे धाँधली भन्ने, चुनाव जिते राम्रो। त्यसैले त आज भोलि नेताको बोली र उध्रेको चोली उस्तै उस्तै लाग्न थाल्यो।
त्यसैले त आजभोलि नेताको बोली र उद्रेको चोली उस्तै उस्तै लाग्न थाल्या छ। उद्रेको चोली टाल्न मिल्ने, नेताले गुन्डा पाल्न मिल्ने, चोली उद्रिन्छ कपडा गले, नेता उद्रिन्छ सरकार ढले। चोली मैलिए धुनु पर्छ, नेता मैलिए जनता रुनु पर्छ। चोलीमा चार तुना हुन्छ, चोलीमा चार तुना हुन्छ, नेताभित्र झुट चार गुणा हुन्छ। चोली शरीरमा टाँस्न तुना कस्नु पर्छ, नेता देशमा आफै टाँसिन्छन्, घुसखोरी भित्र भासिन्छन्। त्यसैले त म फेरि भन्छु, उद्रेको चोली र नेताको बोली उस्तै उस्तै हो। इन्काउन्टर भन्नु र त्यत्तिकै हान्नु गोली उस्तै उस्तै हो। नेताको फाइट जनतालाई छलन, यस्तै त छ हजुर चलेको चलन। धेरै भयो झैझगडा, धेरै भयो बन्द, जातीयताको विष हामीलाई लाग्दा मन्द मन्द। अब बनौ बुलन्द, हातमा हात राखौँ, रिस त्यागौँ, अङ्गालो मारौँ। जाति धर्म र भाषा नबनौ हामी तमासा। अब मिलेर हिँड्नु पर्यो, विष रोप्नेलाई चिन्नु पर्यो। छैन छैन हामी भित्र मापन गर्ने कसी, जातीयतामा युद्ध गराउने बाजीहरू हेर्छन् बसी बसी। के को बाहुन के को दलित, नेपाली हौ हामी, जातीयता भन्दा पनि नेपालीपन दामी। पहाडमा पहिरो आए तराईले छेक, हिमालमा जाडो बढे पहाडले सेक। हिमाली पहाडी मधेसीले लगाइदिउँ मित, सबै थोक छ हामीसँग के छैन हामीसित। अब फेरि कहिल्यै पनि नबढोस् है जलन, बदल्नु पर्छ अब हामीले चलिरहेको चलन, बदल्नु पर्छ अब हामीले चलिरहेको चलन। अर्पण अभियान गाई जात्रा 2072।
कति फोहोर भएको यो भुइँ पनि दिनकै बढाएर दिनकै यस्तो। घरमा तिन तिनवटा छोरी छन् भन्न मात्रै हो, छोरो त छोरो भइहाल्यो ठिकै छ। यो छोरीहरू पनि आजकल त बिग्रेर ए नक्कल झक्कल भन्दा केही छैन, मैलै धसिन पर्छ। गोठमा भ्याउने हो कि भुइँ बढार्ने हो कि उता पर भात पकाएर तिनीहरूलाई घिचाउने हो कि, कस्तो कर्म रहेछ मेरो त।
मम्मी मलाई कपी किनिदिनु न।
के भयो? के को कपी चाहियो तँलाई फेरि यहाँ? नकरा, तेरा दिदीहरूले यहाँ टाउको खाइसके मलाई यहाँ।
किनिदिनु न कपी।
होइन, हिजो भर्खर किनिदिएको होइन?
हिजो भर्खर किनेको कपीले हुन्छ?
नकर है नकर, अहिले दिम्ला नि।
मम्मी मलाई नि एउटा आइसिट किनिदिनु न, हेर्नु कस्तो सिद्धिसक्यो,
आइ तँ कम थियो र तँ थपिस।
हेर्नु कस्तो पुरै सिद्धिसक्यो के।
नकर है नकर, बडा नगर, म गएँ भित्र भात पकाउन।
यो मम्मी पनि यस्तो झ्याउलाग्दो हुनुहुन्छ।
चुप ल, काम छैन एक पैसाको, खाने कुरो चाहिँ बडा खुर्क त्यहाँ
मैले काम पाएन नि तपाईँको यहाँ बढार्न, म त बढार्दिनँ, आफै बढार्नु, कोही पनि काहीँ न काहीँको पाखा।
भयो तिम्रो कुरा।
ओइ झ्याङ्गुई, कहाँ मऱ्यो यो दर्जन छस्याइ पारे एकछिन फुर्सद छैन भन्छ यो कहाँ गयो? हँ?
आयो एउटा जडिया झाड ढुकेर
जया जया नभए तेरो बाउको काटो म यो तेरो माइतीको सम्पत्ति खान्छु र बढी बोल्छस्।
थुतुनो नि थुतुनो
यही थुतुनो जमानामा सुपर डुपर हिरो भयो, हिट भयो सारा। बढी चाहिँ नकचरी काम नगर्ने, त्यो सङ्घ पारेर यसो यसो नगर, धेरै ढाँसा नपार।
भयो भयो, तिम्रो थुतुनो खुब राम्रो हो भनेर दिउँसो कुखुरा चल्ला जस्तो।
उसको अनुहार त मेरी अब क्या राम्रो, अमिला डडममा 7 दिनसम्म टाउको घुसारेर राखेर उतारे जस्तो छ। हेर अनुहार हेर, ऊ बेला मलाई फसाइदिए, मलाई नराम्रोसँग डुबाइदिए। आमै, पहिला त अलिअलि हेर्न पनि थिएँ, अहिले त खबटा लाएर खतम छ।
ल लम्प चाहिँ के अरे न, ऊ बेला चाहिँ जुनु मेरो झ्याउरी भनेर कति कमै खुब आकाशकै फुल तारेर झर्ला जस्तो गर्थ्यो, अहिले चाहिँ भेट्यो भने बङ्गाल झर्ला जस्तो गर्छ।
अलिअलि बस्थ्यो, कुङ्गा कुङ्गा गरी त के फरक पर्यो।
जुङ्गा हेर, जुङ्गादारी देख्दा नि दिउँसो कुखुरा ए छिमेकीले कुखुरा पाल्यो भने चोर नजाला जस्तो।
चोर छ कुखुरा, उसको अनुहार चाहिँ खुबै राम्रो छ। मेरी अब तामा मुना जस्तो।
नगरौ नगरौ, जवानीमा यही झ्याउकिरी झ्याउरी भइथिए, अहिले चाहिँ झ्याउकिरी झुरी तिमीलाई सुन्दैन।
ऐना सीताको ऐना सिसाको दारू मिठो बडा मिसाको।
के के मिसा, के के मिसा, कुकुरको झोल बसेर अलिक धेरै नकर है। कपाल हेर, कपाल खुइला अस्ति तिमीलाई त मैले भनिरहेको छु।
मेरी आमा, यसले त कति खेदो गरेको कि यसलाई सौता नल्याइ भएन।
अझ लाज लाग्दैन? सौदा सौदा सौदा, तिमी जस्तो खुइला यो तल्लो खुइला बुढासँग को आउने सौता?
मेरी आमा प
हेर न हेर,
कता हो मुख पनि यही भएर बढी हुन्छ, बढी हुन्छ।
तिमीलाई त मैले
ल तैँले मरु।
खुब सौता हाल्छु भन्छौ, तिमी जस्तो यो खुइला बुढासँग को आउने? हेर न, अस्ति मैले त्यहाँ दुध खाइरहेको थिएँ है,
ए ग्वाल ग्वाल, छोराछोरी कहाँ मऱ्यो होला नि, छोराछोरी कहाँ मऱ्यो होला। आज मैले हल्का ड्रिङ्क बेसी गरेको छु।
अस्ति मैले दुध खाइरहेको त्यही बेलामा त वे रक्सी खाएर त आँखा मेरो पल्लो रिस उठेर त्यही खाइरहेको दुधको कप तालुमा खनाइदिएको। हेर न खुइला।
तैँले पटक पटक मेरो यो टुपी तानेर अहिले तबेला जस्तो बनाइदिस्, बढी कुरा गर्छस्।
मलाई रिस नउठाऊ है, मलाई यति यति भयो आफ्नो दिदीको बुढा अस्ट्रेलिया, बहिनीको बुढा जापान, आफ्नो चाहिँ बाउले सम्पत्ति दिएर यस्तो खुइला बुढासँग दिएर उफ मेरो भाग्य त।
ए विदेश त विदेश नि, हामी पनि चाहिँ नि 2 महिनामा रक्सोल त गइरहेको छ नि, तँ नि विदेश हो।
बर्तन रक्सल पासपोर्ट देखाउ न, पासपोर्ट रक्सी बुढा भन्छौ।
पासपोर्ट किन चाहियो र विदेश जानलाई?
बर्तन है बर्तन, मैले पनि फेरि झोक चल्यो भने म विष खाएर मरिदिन्छु।
धम्काउनु परेन त, यो पटक पटक बिखान्छु भनेर चाहिँ कोही खान सकेको।
आज त मैले खाएरै छोड्छु तिमीलाई जडिया, तिमीलाई जडिया।
तेरो कुरा म पचाउन्न, अठार दारी मठार पचाउन्न।
ए तिमीले यस्तै गर्छौ भने आज मैले पल्टामै हालेर खान्छु
ए ले ढाँसा पार्नु पर्दैन।
तिमीले नपत्ता गर। आज यो जडिया कि जडिया छैन कि अझ म छैन।
आइया
मेरो बाउले मलाई के देखेर यस्तो जडियासँग दिएका।
ए अब अब साँच्ची नै हो क्या हो? मेरो बाबा, मेरो बाबा,
आमा, ओ आमा, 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 बाउ के गर्यो तिम्रो आमालाई? के गर्यो? आज पनि झगडा गरे यिनीहरू। आमा, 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 आमा,
मेरो बाबा आज यस्तो अप्रिय घटना घट्यो। गाउँमा यत्रो बुढाखाडा छन्, कोही सम्झाउन आएन। 2042 साल, 2042 साल आमा मर्दाखेरि गाउँकै बुढी खाडी आएर नरो नरो तेरो आमा हामी नै हौ भने मैले त्यो पनि चित्त बुझाएँ। 52 साल आएर फेरि बा बित्नुभयो। बा मरेपछि गाउँको पुतले बाजे, सिँगाने अर्घले बाजे सबै आएर तेरो बा हामी नै हौ भने। त्यो पनि उनीहरूले हेरे बाको सट्टामा चित्त बुझे। आज श्रीमती हालत छ, श्रीमती मरी गाउँमा चाहिँ नि प्राइभेट स्कुल पढेर पनि फेल भएका, एसएलसीमा 3-3 4-4 विषय लाएर बसेका बुढी कन्याहरू छन्। स्वास्नीको हालत यो छ, तेरो स्वास्नी हुन आउँछु भनेर कोही भन्दैनन्, धिक्कार छ मलाई।
बाउलाई खालि
एउटा त तातो पानी तताउन चाहिन्न त।
मार्दिन्छु अनि जोडिया बाउलाई।
उठ
आमा,
उठ उठ मेरो बाबा, मेरो कुन्सुरो कुन्सुरो, मेरो यताको मृगौला नि तिमी हौ, यताको मृगौला नि तिमी हौ, मेरो मुख्य मुटु तिमी नै थियौ। अब यिनले कसरी मैले हुर्काउनु? एउटा तातो पानी तताउनलाई त एउटा ल्याउनै पर्छ क्या हो?
तिमीलाई खुइला बुढा म मरेको जस्तो गरेपछि ठाउँमा आउँछन् भनेको त अझै सकिन्छ यो
आमा,
यो त जिउँदै पो रहेछ।
तिमीलाई अझ मैले
आमै, तिमीलाई के भयो यस्तो यो?
हेर त खुइला बुढाको अझ सकिन्छ यो। तिमी जस्तो यो कोहरा चोर जस्तो अनुहार भएको मान्छेसँग को चाहिँ आउँछ? तिमीलाई अझ
अनि त माथि गए जस्तो लाग्यो, अनि तातो पानी तताउनु चाहिन्न, चाहिन्छ भने।
म मरेपछि तिम्रो चेत आउँदो रहेनछ है। तिमीलाई खुइला बुढा
हामी भएको के काम र हामीले दिन्थेन तातो पानी तताएर अर्की ल्याउन पर्छ यस्तो बुढेसकालमा पनि।
तिमीहरू त अब सधैँ मोबाइलमा व्यस्त,
यस्तो किन देखाउ के अरे यस्तो यस्तो गर्नलाई?
मोबाइलमा व्यस्त, लभ गर्न थालिसक्यो होला तिमीहरू त।
अँ थियो व्यस्त, अँ गरेखा ल
भोलि पर्सि निको पर्सि तिमीहरू त पहिला जान्छ जस्तो लाएर पो भने त। मेरो बाबा मैले झुक्किएर मुखबाट भ्ल्याट्टै निस्केछ, माफ गरिदेऊ।
आमा
जतिखेर नि सौता ल्याउँछु सौता ल्याउँछु, हेर्छु म पनि कुन चाहिँ आँखा फुटी आउँदो रहेछ यस्तो खुइला बुढासँग। ल्याइ ल्याउ।
आमा म जान्छु।
जानु जानु, नरो नरो, म साँच्चैको मरेको होइन कि ख्याल ख्याल। एउटीलाई कुचो लगा छोरी भनेर भनेको ढङ्ग हेर्नु ढङ्ग, यो कुचो हो कि के बोक्सीको दानी हो जस्तो
आमा आमा छोडिदेऊ न कुचो, खालि कुचो मात्रै समातिदिउँ खालि।
म बढाइदिउँला कि?
होइन।
ती आमा ती आएर यस्तो राम्रो लुगा हालिदेऊ न, कस्तो राम्रो बजारमा कस्तो कस्तो कपडा आउनु लगाइसक्यो, एउटा हालिदेऊ न।
के भयो तिमीहरूलाई फेरि?
चुप न दिदी।
कस्ती छि त
आमा एउटा आइफोन किनिदेऊ न, हाम्रो साथीहरूले आइफोन बोकेर आउँछ कि।
तेरो छ तिमीले आइ छ नि त तेरो यहाँ।
कुचो किन्यो भने किन आइ भनेको त माग्नलाई रहेछ र पो त है। ए भगवान्, माकुराको त्यो बच्चा धेरै भएर माकुराको माउ खान्थ्यो भन्थ्यो, अब तिमीहरूले पनि मलाई खाओ।
आमा खाँदैनौँ क्या आमा, एउटा आइफोन किनिदेऊ न, जम्मा 50,000 पाइन्छ।
माया गर्छौँ कि एउटा आइफोन किन, एउटा आइफोन किनिदेऊ, मलाई कपडा किनिदेऊ न एउटा।
जा जा, तिमीहरूकै जडे बाउलाई गएर भन, हैरान पारिसक्यो मलाई।
आमै
आइफोन किनिदेऊ न एउटा आमा, त्यसपछि म तिमीलाई यसरी फुर्र घुमाउँछु।
जडे बाउलाई गएर भन् कि जा, सम्पत्ति सबै सबै त्यही सुन्तलीको भट्टीमा लगाएर भ्याइसक्यो, तँलाई म आइफोन कताबाट किनिदिनु।
अनि हामीले भ्याउ त अनि
नकर नकर,
बाउलाई गएर भन न आमा।
प्लिज बाउलाई गएर भन न, बाउलाई के भन्न सक्ने होइन?
मलाई खाओ, मलाई मार हो, अनि के के लाउँछौ ला।
आमा आमा, बाउले त कस्तो राम्रो केटी, चुवा केटी ल्याएछन्
के भयो बाबु?
के रे के रे के भनिस् रे?
बाउले। बाले यस्तो राम्रो केटी ल्याएछन्।
मरे
हामीभन्दा पनि राम्रो।
होइन के भन्छ यसले? तँलाई चाहिँ जतिखेर जिस्किरहनु पर्छ। के भनेको बाबु तैँले फेरि भन् त?
है, बाले यस्तो चुवा केटी ल्याएछन्।
होइन क्या कुरो,
आउँछ तेरो बाउसँग च्वास आउने आँखा फुटेकै केटी जडिया केटी
त्यस्तो त मरन्छ नि बोकेर आएको।
यहाँ तालु तबेला
उता हेर्नु त, उता।
होइन, साँच्चै होइन क्या हेर त, तिमीहरूको बाउले के गर्नु खोजेको यस्तो?
साँच्चै हो। आज आमाको सातो गयो।
सातो गयो, सातो फुका आमाको
मुखमा हालिदेऊ।
आऊ यता आउन, कस्ती खालकी केटी छे
आयो त तिम्रो सातो जान्छ न त।
हेर त आमै त्यहाँ हेर त बाउको
ओ याङ्गोई याङ्गोई
आमा साँच्चीकै ल्यायो क्या हो?
याङ्गोई, यिनीहरू साको काम हो।
म त झन् म त भागेँ।
को हो यो नकचरी?
सौता ल्याइदियो सौता ल्याइदियो भन्छ ना सानो डार्लिङ टोप्रो खस्यो, तिमी लाउ टोप्रो।
थुतुन हेर थुतुन।
आमा को हो यो?
सौता ल्याइज सौता ल्याइज भन्छ।
को यस्तो दामी पिस,
त्यसैले सोध न मलाई के सोधिहेस्?
कति राम्री छोरी हुन्
आहा कति राम्रो मोबाइल हो, कसको हो?
देखिस्
मेरो छोरी, मेरो कति राम्री हुन्। तपाईँको कुन चाहिँ छोरी हो यो?
कान्छी हो चुनुमुनु।
हेर हेर नक्कली, आज कुन चाहिँ छोरी हो यो भनिरहेछ।
कति राम्रो छ।
चुप लाग्नु आमा, एकछिन चुप लाग्नु।
चुप लाग, उता गइहाल, उता गइहाल त।
ए चुप लाग्नु आमा, कति
जाऊ न, पिटेसी जाऊ न।
ए पशुपतिको पाना जस्तो कसले हल्ला गरिया?
बिचरा मलाई कति माया गर्थ्यौ।
तँ लाजपछि कि ओए के देखेर आइस है तालु खुइलेको बुढासँग?
ओए यस्तो राम्रो दारी, आहा यस्तो राम्रो दारी छ अनि आउनु परेन त?
तैँले यत्रो यो कति करोड जनता भन्छन् कुन्नि, मलाई त थाहा पनि छैन त। त्यत्रो करोड जनतामा ए तालु खुइला बुढा, यो जडिया बुढा दिउँसै त्यो 12 गतेको भूकम्प आयो भन्दा नि बढी हल्लिएर हिँड्ने देखिस्?
अनि मलाई नै मनपर्छ अनि के हुन्छ?
आमा ओए ओ नकचारी, त हाम्रो घर के देखेर आइ कि हो?
ओइ नक्कली, या त्यो सासाराबाट थोत्रो पर्छन् कि नाइकी? हाँ
ए ए
नकराउ बाउ तिमी, मलाई फेरि मुख सुख कोचार तिमीलाई यहाँभित्र।
कुनी हामीले पनि के खाने आफूमा
यो दारीको कमाल हो, दारी दारी हेराएको छ तिमीहरूले
बोका
यहाँ हेर मेरो बखान कति छन्।
दारी।
बोका
यस्ता बखानले
देखिस्?
मलाई केही गर्दैनन्, मेरो प्यारो
आमा त्यस्तो मुखमा के
के तँलाई
ए अब
यो हेर्न थुतुनमा के चढेको
हान्दिउँ।
ए चुप लाग्नु आमा, कति बोले तिमीले खान्छौ?
के त उता गइछस् लाटे
हातपात नगर, हातपात नगर। My second lovely girl. आङ्का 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 कुङ्का कुङ्का कुङ्का। ए उता जा उता जा।
छुन्छ हाम्रो बाउलाई, बाउलाई
डार्लिङ डार्लिङ कम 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 झ्याप्प अङ्गालो उता जा।
यता आइज त, किन गइछस् उतातिर फेरि त्यस्तो जडिया बाउसँग?
जया होइन मेरो
के हो त?
जान्दिनँ, मलाई जान्दिनँ।
darling, I love you. How are you darling? I love you.
फुस्के बाउ, बाउ फुस्के।
कुनी
किन खुस्किने? तिमीहरूले खुस्काएको मलाई। आज म त्यस्तो थिइनँ, माया गर्थेँ, अब एकदम माया गर्थेँ।
तिम्रो यो कानमा के हो त?
1.5 क्विन्टल 3 क्विन्टल माया गर्थेँ।
एक एक किलोको यो एक एक किलोको के झुन्डेर आयो कि?
झुम्का
यो चुप।
बाबुलाई रक्सी खुवाउँदै आउँदै रहेछ।
तिमी जस्तो पाए होइन क्या पोते लाउने, म त सोर्या हो सोर्या।
आमै कति मिठो लालमोहन भन्दा नि बेसी मिठो।
राम्रो भरे त्यस्तो धोती नै आउँछ अहिलेको जमानामा।
यो के अड्की? यो कानमा चाहिँ के अड्की?
यस्तो राम्रो झुम्का देखि नसके हेर न फेरि।
के हो यो सरुवाको झुम्का यो?
यो हेर्नु, यो बाख्रा पार्ने खोला मैले बाख्रालाई
आमा
ओए
पसेर राखेको थिएँ, त्यही लिएर आइस क्या?
के हो?
या या
नकचारी
जान्नको लागि हो क्या?
या या ए
ल सुन सुन, कति राम्रो छ। ल सुन, कहाँबाट भेटेछ?
कहाँबाट भेटेछ भने?
बल्ल ल ल
अझ हेर्न, मैले यो सुन्न दिएका है,
घर आयो कविता।
मोरी
म पनि फेरि धन्नै जुमी भएको नि।
कति झगडा छन् हाम्रो बाउ आमा।
हामीलाई त
के उसँग कुरा गर,
किन
त्यस्तो कुरा गर्ने होइन।
उता जाऊ एकछिन, उता
के तेरो बाउको सम्पत्ति खाएको छु र?
राष्ट्रको नेताले रातो पासपोर्ट बेचे जस्तो गरेर गम गम खान्छु या। मेरो बाउ हजुरबाउ एरियाको सम्पत्ति कुङ्गा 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 गरेर खान्छु, ज्यादा सम्पत्ति खान्छु।
मेरो प्यारो।
यता छोरी
Darling, I love you, I love you, I love you.
Love you, love you, love you, love you, love you, love you.
चर्ती कला हेर, चर्ती कला। यत्रा छोरी पढाउन छ, बढाउन छ, बाउ बाजेको सम्पत्ति जारै खाएर भ्याउ सुन्तले नलिएर नभ्याउ भएन भनेर यसतिर लिएर आयो तिमीले।
परिवार नियोजन गरौँ, परिवार नियोजन गरौँ, ओए परिवार नियोजन गरौँ, अस्थायी साधन प्रयोग गरौँ भन्दा मानेको
ए दिदी चुप लाग्नु।
छैन
त्यो अमिला डरममा हालेर त छुच्चुनमा लिपस्टिक लाएर बाबा बाबा भनेर मलाई उत्तेजित बनाइदिस्।
म जस्तै हुने भन्छ, म जस्तै।
तिमीलाई लाज बुढा, हेर न, दिमाग हेर्न, दिमाग के के कता कताको कुरा लिएर अहिले आएर पुग्छ।
बस्नु चाहिँ
टुङ्गोमा आउन तिमी।
बस्नु चाहिँ खेकारी जस्तो छ छिरिपा हेर न यी कौवा जस्ता।
भन्छ जस्तै भन्ने हो क्या, तिमीले पाएका त हो नि।
कुनी तिमी कस्तो गर्छौ आमा देखेन के
अहिले फेरि मेरो बुढालाई जे पाए त्यही भन्छ।
यसले जस्तै एक पाथे लिपस्टिक पाउडर घस्नु पाए त हामी पनि राम्रै हुन्थ्यौँ।
डार्लिङ डार्लिङ, तिमी नेपाली राम्रो आउन्न। यी four girl monkey and dog group and अर्को एउटा छ दिउँसो कुखुरा चोर जस्तो छोरो।
कहाँ गयो त त्यो, कहाँ गयो? हेर न कुखुरा चोर जस्तो।
कता गयो कता गयो भाग्यो।
बेलुका मासु भात पनि खानुहुन्थ्यो, बुढा पनि बोलाउ न।
खाइस कुखुराको मासु, कुकुरहरूलाई नि मासु खाने जस्तो के खायो यो झोल? के को झोल हो? कुकुरको झोल खायो।
Thank you darling. मेरी आमा कति स्वादिलो।
तिमीले खान्छ?
नखाऊ है आमा, नखानु है।
एकछिन खै आमा, ल ए बेलुका खा बुढा, म तिमीलाई पनि खान दिन्छु
जाऊ न।
कुङ्गा कुङ्गा चुङ्गा।
के।
कान्छीले त आफ्नो
के खोलेको, के खोलेको यो?
कति माया गरेकी
के खोलेको यो? जाँदै गएनौ कि?
कान्छीलाई नि देऊ, कान्छीले मम्मीलाई नि अलिकति दिन्छ।
जाम या
कस्तो मिठो हुन्छ, खाऊ न खाऊ।
खाऊ न।
आमा नखानु है, नखानु आमा। दिदी चाल्नु त्यो
सही हुन्छ,
अर्काको तैँले यो
म पुलिस भएर आउँछु, म पुलिस पख बाबु मैले पख।
खाएर हेर्न न कति मिठो हुन्छ।
जिब्रोमा पड्का गर्दिनँ, बुझिस्?
जाऊ पुलिस बोलाउनु जाऊ। नो प्रब्लम, नो प्रब्लम।
तिम्रो बाहिर पनि परियो, लाउ त खाऊ खाऊ न।
खाना म खाँदै कहाँ कहाँ गर्छस् माया गर्ने बेला यत्रो छोरी देखेको आउँथिस्।
त्यति माया गरेछु मैले चाहिँ मेरो बुढाको जेठी भनेर। खुवाइदेऊ खुवाइदेऊ खुवाइदेऊ।
खाना म खाना के खुवाउनु लाग्यो?
ल ल ल ल ल ल ल, आमै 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 आमै, लो लो लो।
के ल छोडिदेऊ छोडिदेऊ मेरो प्यारा बुढा है। सुन न सुन, तिमी त मलाई कति माया गर्छौ नि है।
भन् त तिमीलाई म 1 क्विन्टल 625 ग्राम माया।
आऊ आऊ,
I love you, how are you, how are you.
त्यो सबै मलाई मेरो नाममा पास गरिदेऊ है त।
त्यो एउटा छोरो छ नि, त्यसलाई त अलिअलि राख्नु पऱ्यो नि डार्लिङ।
पर्दैन के तिमी पनि, म हुँदा हुँदै किन छोरालाई राख्नु पर्ने नि।
मलाई साथ दिन्छ होइन जीवन अनन्तसम्म।
ए एकदम कति माया गर्छु तिमीलाई।
आमै ल ल
ए म कागज लिएर आउँछु है त।
ए ल कागज लिएर आऊ, सब दन्काइदिन्छु।
ल
लौ न लौ न, फेरि फुस्की क्या हो? लौ लौ न नि।
के भयो हाम्रो आमालाई यहाँ?
ए
बस बस,
आमा यता रहेछन्, के गर्ने हो र?
ल यहाँ ल्याप्चे हान ल्याप्चे, खाम खाम। कति राम्रो दारी है, आहा लभ गरे नि, आहा कति राम्रो।
यही दारी देखेर तिमीले मलाई लभ गरे हो? आमै ऐना सिसाको दारू मिठो बडा मिसाको मेरी आमा क्या कहाँबाट आयो दिउँसो कुखुरा चोर्ला
बा के गर्नलाई?
तिम्रो कुखुरा ल्याउँछौ अरे नि, जाऊ त कुखुरा लिएर आऊ यता, बेलुका
जस्तो।
यता हेर।
मासु र भात खाउँ।
यता ए यहाँ कति राम्रो मोबाइल ल्याए।
ए देखिरहेको त्यस्तो।
ल के भने तिमी?
यहाँ यहाँ ल्याप्चे ठोक न तातो।
खै त ऊ चाहियो नि त।
ल हान हान।
ल ल तिमीलाई घर घर एकदम के के के
ए बा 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 के गरे के गरे?
कुखुरा चोर
मलाई खोज।
तँलाई के त वनको काँडाले कसले तिखारे आउँछ? आफै सुइरेर आउँदैन, तैँले आफूले गर्ने।
कसले देखाएको अनि
मेरो त हजुरबाले गर्ने थियो अलिअलि थियो।
ए कान्छी मोबाइल ल्याउ न एकपल्ट, मेरो अर्जेन्ट फोन गर्नु छ नि त।
ओ सानो मम्मीलाई दिए।
हजुरबाले दिएको सबै जाँड खिच्न पर्यो।
हेलो बुढाहरू छिटो आऊ न, मैले हाम्रो सबै काम पुरा गरिसकेँ नि त।
अहिले भने हामीलाई मलाई भने तिम्रो 10 धुर पनि छैन।
जग्गा पनि हाम्रो नाममा भइसक्यो।
ल जुत्तालाई किन चाहियो?
ल ल
जुत्ता परेन, खाना परेन, मेरो नि उ यस्तो हुन्छ है।
कति प्यारा मेरो बुढा।
यहाँ यहाँ।
भागौँ भागौँ गयो
बाबा गयो, बा गयो, यो बा गयो।
बा गयो।
खाऊ अब सम्पत्तिको लड्डु करल्याम करल्याम।
भाइ कति कराएको कि त पढ्न पनि दिँदैन। जा जा यो
हेर न, बाउले पुरै सम्पत्ति त तरुनीको नाममा गरे।
पुलिसलाई बोलाउन छु। उठ न आमा, मैले पुलिसलाई लिएर आएको छु।
खै त्यो त तिम्रो कान्छी खै
त आइटम के को हो?
उठ न नानी, मेरो टाउको दुख्यो
नि।
कान्छी त खोइ अलिअलि मलाई डिडिङ लागेको थियो, यसो यसो गर्न लाग्यो है।
आमा
अनि त्यहाँबाट कता गयो कता गयो।
नानी त्यो ल्यापटप हान्ने भन्छन् है, ल्याप्चर हो कि प्याप्चर?
ल्याप्चो।
अँ, ल्याप्चो हान्ने भन्छन्, ल्याप्चो चपक्क हानेर छोडिदिए।
मैले पुलिसले राख्नु बाबालाई जेलमा हालिदिने अब।
ए माइली, मलाई के खान दियो त्यो डङ्किनीले?
बाउले गर्दा। मम्मी, आमा, आमा,
हेर्नु न, अनि टाउको गरौँ।
मलाई खोइ के घडेरी।
तँलाई के को घरि चाहिन्छ? म मर्छु यहीँ चाहिँ नि, सबै जग यहीँ हालेर भुँडीमा।
ए बाउ, अब के खान्छौ तिमी?
बुद्धि पनि छैन के यो बाउको।
कुनी पैसाको बुद्धि हामी भन्दा नि भर्खरको बुढीले तरुल लिएर आएको थियो, खायो।
खै कहाँ गई टङ्कीको नकचरी? कहाँ गई?
अब
लौ न, त्यो त भागी को
कहाँ गई?
भागी अब
भुस्टिङले लिएर गयो।
लौ न, डुबाए बाउले अब।
को बुस्टिङ हो फेरि? कस्तो थियो त्यो बुस्टिङले?
डुबाए।
बाउ भाइ कस्तो थियो? बुस्टिङले चिन्न पाए हुन्थ्यो। कस्तो थियो? ह्यान्डसम थियो, ह्यान्डसम थियो।
गोरी गोरी थियो, कानमा मोटो यत्रो यत्रो लाग्थ्यो, अनि यसरी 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 आएको थियो।
म मेरो प्राणभन्दा प्यारो श्रीमतीले के खान्थे?
अनि एउटा गाउँको हात पारेको हिरो आएको थियो एउटा को।
के फेरि आयो मेरो आडामा?
यो बेहोस नभए भने म आउँदा लान दिन्थिनँ।
अब हामी के खाने? के गरे मान्छे
मलाई के गर्ने त, कस्तो माया लाग्छ मलाई।
खान्न खान्न भन्दा भन्दा हेर्न पुतली, के ल्याएर खाना दियो तेरो बाउले? झम्म बनाएर लडिहाल्यो नि है। अहिले उठ्दा त यहाँ टाउको दुखेर भागेको होइन।
के खान्थ्यो त्यो?
त्यो नक्कली कहाँ गयो? त्यसलाई लिएर त त्यसको जग्गा मैले आज।
भागी भागी भागी।
होइन आमा, आमा धेरै टाढा गएको छिने होला।
होइन होइन, त्यसलाई बोला, त्यसलाई बोला खै।
म
के भयो? किन किन भाग्यो त?
घडेरी घडेरीको ल्याप्चर लगाई बाउले लगाए, अनि ल्याप्चर लगाई भागी
यो
आमा सम्पत्ति
एउटा
अनि
छैन
केटासँग।
तिमीहरूले के हेरेर बस्यौ त?
हामी
म पुलिस लिन गएको थिएँ कि आमा,
मेरो
पढ्न गएको थिएँ कि
यो बाबालाई जेलमा हाल्ने भनेर।
बर्बाद पारेर गएछ नि बुढा, तिम्रो बुद्धिमा आगो लागेर हेर त के भएको यस्तो।
मेरो जाँच थियो कि आमा मेरो।
मेरो बुढा केटकेटी हो, मेरो प्राणभन्दा प्यारो श्रीमती। I love you, I love you.
जाँच पनि लाग्दैन, जाऊ
मैले ठुलो गल्ती गरेँ, यो किनेर आउनेको भरमा मैले त्यत्रो जग्गा जीवन पास गरेको।
त्यो किनेर जानेछ।
मलाई अन्तिमसम्म साथ दिन्छु भन्थे, मेरो साँच्चै नि त बुझेर लिएर गएँ।
छोरा छोरा भनेर
म यो दारू आजबाट खान्न भगवान्, कसैले पनि आफ्नो श्रीमती छँदा जेठी छ सदा कान्छी श्रीमती कसैले नले।
तिमीलाई छोरा छोरा भनेर हुँदैन हुँदैन
मेरो बाबा, मेरो कुन सुरु मन सुरु।
तिमीलाई छोरा छोरा भनेर यत्रो छोरी, तिन तिनवटा छोरी मुनि एउटा छोरा भयो, त्यही पनि नभएर तिमीलाई त जडे नि कहाँबाट एकछिन भट्टीमा भेटेर मैले फिल्म कसरी ल्यायो होइन?
म के गर्ला बाले यहाँ?
सम्पत्ति सबै दियो।
कहिलेदेखि लपरे त्यो ठिटीसँग?
3-4 घन्टा भयो।
3-4 घन्टामा लपर्यो
घन्टा लपडिदिन्छ त।
3-4 घन्टामा 2 घन्टामा सट्टै जवाब है।
यसैले गर्दा सबै खाएको।
अहिले भने यो रक्सीले काप्रा काप्रा घुटु घुटु खानु पर्थ्यो, आज मुखमा ल्याएर ल्याप्रा खाऊ कोही खाऊ।
अब आए त आएन, यो गोबर दिमागमा बुद्धि छ कि छैन?
बुद्धि के अब?
तिमीलाई उता जाऊ, नछौ मलाई तिम्रो यो कुइया हातले।
अर्पण अभियान गाई जात्रा 2072।
किन सुध्रिनु देशका युवा?
कस्ता कस्ता
जहिले पनि बन्द हडताल काम नगर्न खोजेको त होइन नि हामी युवाले नि।
ए बाबा,
हामीले रक्सी नखाइकन भट्ट कसरी
के हामीले कोठा भाडै नतिरे हो एउटा कुरो।
ए ए बाबु, तिमीहरू भनेको युवा, युवा भनेको देश बनाउने मान्छे, अनि युवाले देशको नेतृत्व काँधमा लिएर अगाडि बढ्नुपर्ने ठाउँमा तिमीहरू चाहिँ दिउँसो यसरी कुकुरको झोल घिचेर हिँड्ने।
अनि हामी युवालाई पनि नेता बनाउनु पर्यो। त्यो 84-85 वर्ष बुढा नेता छ, अनि हामीलाई फाल्टु भनेर हामी के गर्नु? रोक्नु नखाने तिमी पनि
आन्दोलन गर्छ, जाम गर्ने गोलो फ्याट्ट हानेर भ्याट्ट हुन्छ होइन।
बुढा हामीलाई बाटो नसके हामीले फेरि गोली सिसाको
ए भगवान्, ए ए बाबु एकछिन एकछिन, म भन्छु। अब युवाले, सबै युवाले नेता हुनु पर्यो, नेतृत्व चाहियो भनेर पनि हुँदैन क्या बाबु।
त्यो त हुँदैन।
कुरो के भन्दाखेरि सबभन्दा पहिला युवा चाहिँ आफू सक्षम हुनु पर्यो।
सक्षम हो केमा सक्षम छैन?
ए जाँड खाने सक्षम छ अरू के भन्छ तिमीहरू?
जहाँ पनि सरकारले आइडेन्टिफाइड हो के दिएर अब भट्टी खोलेर त हामीले नखाएको कसरी कमाएको त त्यो आइडेन्टिफाइड दिनेहरूले?
कस्तो कस्तो नेताले त जाँड खाँदैन, हामी त
भट्टी त्यतिकै चल्यो, हामीले भट्टी चला।
ए बाबु होइन, त्यो भट्टीको मात्रै कुरो नगर न। यहाँ मान्छेहरू चन्द्रमा पुगिसके, यिनीहरू चाहिँ अब चाहिँ बल्ल रक्सीको बोतलसम्म पुग्दैन।
हामी पनि बेलुकासम्म पुगिहाल्छ। अहिले सूर्य पुगेको छ, बेलुका चन्द्रमा पुग्छ होइन? त्यसो
ए केटा, तिमीहरू सुध्रिँदैनौ?
हामी सुध्रिन्छ। हेर्नुहोस् दारी भन्यो कि तपाईँ ज्योतिष हो कि दारी म त आयो तिरेर फेरि भूकम्प आयो क्या हल्ला सबै।
ए तिमीहरू देशका युवा, यता आउँदा तिमीहरूको अनुहार एकचोटि राम्रोसँग हेर्छु म।
अन्त हेर
बाबा हेर ताल हेर, यो के ताल?
बेताल होइन,
यो बेताल।
अनि यो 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 के त नि यो?
यो के अरे यो नाम्लो हो कि दाम्लो हो नि त्यो हाम्रो बारे त्यो
विदेशी विदेशी टाई, विदेशी सर्ट, विदेशी झोल,
खोइ छोराले राखेको थियो कहाँ बाँधेर हिँड्ने
सबै विदेशी र स्वदेशी मिस्कर भएर हो।
भनेपछि तिमीहरू सुध्रिन्न हो नि त।
सुध्रिनु होइन, तर हाम्रो रोजगारीको ग्यारेन्टी हुनु पऱ्यो नि।
ए रोजगारीको
हामी जोडेको नि ग्यारेन्टी हुनु पऱ्यो, हुनु पऱ्यो।
ग्यारेन्टी हुनु पर्यो। नेता हो, सुनेको छ यहाँ युवा बिग्रे,
गोली सिसा हामी त गएको गएको।
तिमीहरू त भागा, तिमीहरू होइन के भएको यो युवा बिग्रे, ध्वस्तै भएर बिग्रे। हुन त यो सरकारले नि के नै पो गरेर खै, अब कमसेकम युवामुखी कार्यक्रमहरू ल्याए पो हुन्छ। आउनु त आहा नआएन युवा स्वरोजगार कार्यक्रम भनेर आहा, तर त्यो तरकारी खेती गरिसकेपछि कति हो त्यो 6-7 महिनापछि चाहिँ बल्ल चाहिँ अनुदानको रकम आउँदो रहेछ। अब सुरुमै एक सुका पैसा छैन उनीहरूसँग, त्यो सुरुमा तरकारी खेती गर्ने पैसा कहाँबाट आउने होइन? यो देशका युवाहरू यसरी जाँड खाएर किन मातेर हिँडे भन्ने कुराको प्रश्नको जवाब खोज्दा खोज्दा म बौलाउने भयो। अब किन हिँडे त खै? ए बाबा, टेन्सन माथिको टेन्सन। होइन कता को गुन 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 बोले पनि सुन्छु फेरि।
विदेश गएर धन
होइन यता यता बाबा हेर, यो धनबिरा छोरो तँलाई मरा ल, हेर यो महिला छोरो यसलाई ल। ए कहाँ हेर्ला तिमीहरू?
त्यसरी हाल्यो।
कहाँ हेर्ला
हामी विदेश जानला।
हामी त विदेश जाने हो।
विदेश? ए मरा तिमीहरूले यहाँ चाहिँ एउटा त्यो ढलिया सिनको नउठाउने पाजीहरूले विदेश आएर के नाप्छौ है मरा?
हामी नोर्वे जान्छौँ। होइन त भएन,
सही होइन
ल
यस्ता कुरा मलाई के थाहा।
यो लजाएको यसलाई दिउ।
यो अलि सानोदेखि नजानु छ के बा।
होइन केटा यहाँ बस्छ, तिमीहरूको पहिले म यहाँ नाप्छु। यता यता छातीको लम्बाइ नाप है।
फुला न फुला यसरी।
हजुरबा नमस्कार,
नमस्ते। होइन नानी, तिमी चाहिँ कहाँ हिँड्यो झोला बोकेर?
म नि विदेश जान लागेको हजुरबा।
ए भगवान्, सकिने भए
अब यहाँ बसेर केही छैन, जान परेन।
हजुर बा, बाले गुन्द्रुक हाल्दैन खानुहुन्थ्यो र।
खान्नमा गुन्द्रुक सुन्द्रुक।
तर सानो त्यसै के गरेको छु र मैले?
आशीर्वाद दिनु न हजुरबा, हामी विदेश जान लाग्यौँ।
तिमीहरूलाई विदेश जान म आशीर्वाद दिन्छु, मरे पनि दिन्न।
अनि के गर्ने त? त्यस्तो नभन्नु न, सायद गरेर हिँड्या छ।
दिन्न दिनु 10 रुपियाँ दिनु,
पैसा लोभ देखाउँछन् बच्चाहरू। होइन नानी, अनि तँ चाहिँ के काम गरी भिसा जान्ला?
200 रुपियाँ दिन्न।
म गएर ब्युटी पार्लर खोल्नेमा यहाँ गरेको चलेन।
ए ए
ब्युटी पार्लर होइन त भएन,
त्यो ड्युटी पार्लर रे,
अँ ब्युटी पार्लर।
ड्युटी पार्लर, त्यो ड्युटी पार्लर रे केही पनि हुँदैन।
अँ
ए तपाईँ त्यहाँपट्टि हुन्छ।
हुन्छ हजुरबा,
नगर्नु न त्यसै।
ए अब के भन्ने यसलाई? ए नानी, तिमी छोरी मान्छे, अब घर धन्दा गर्ने, झन् अहिले छोरी मान्छेलाई कति छ, सिलाइ कटाइ सिक्ने, त्यही ब्युटी पार्लर सिक्ने, यतै बसेर राख्ने भयो।
गरे हो राख्या हो, चल्दै चल्दैन।
हजुर बा, भाडा पानी लागेको छ नि
चेलीबेटी भनेको भाँडा माझ्ने मेसिन हो
त्यही त
तर मात्र त नि लाग्नु त पऱ्यो नि।
कुरा गरेर बात्यारी हजुरआले त आजले मलाई मजाउन थालिसकी।
रमाइलो माइला
ए
सही हो सही।
यसो गर बाबुहरू, यो देशमा बसेर तिमीहरूले मेहनत गरेर हेऱ्यौ।
कसो गर्नु
ल
गरे हो कि हजुरबा, मैले त ब्युटी पार्लर खोलेँ, केही पनि भएन।
कति मेहनत गर्ने, धान काट्यो, चामल काट्यो, तोरी काट्यो, पिठो काट्यो, सबै काट्यो।
चुप लाग बोल्दैछु के त, कस्तो बिचमा बोलेको के। मैले ब्युटी पार्लर खोलेँ, मेसिन पनि सिलाएँ, कपडा पनि भएन, बन्दको बन्दै। त्यहाँमाथि लोड सेडिङ आइरन लाउनै नपाइने कपडामा सिलाए पनि। अनि त्यसपछि के के गरेँ गरेँ, पढ्न नि आइकम बिकम पढेको फेल भए भइ गरेँ लोड सेडिङले गर्दा। अनि जान परेन विदेश।
ए होइन, के भयो यो देश कुन बाटोमा जाँदैछ?
कुन बाटो कुन बाटो अब हजुर?
युवाहरू कोही जाँड खाएर हिँड्ने, कोही विदेश जान्छु भन्ने।
जाँदा बा मलाई मरिन खान है मन म खान्न।
खानु भयो तिमीले? स्याबास स्याबास। तिमी खान्छौ खान्न?
मैले चाहिँ अलिकति
अलिअलि
तँलाई बान
कहिले
माइला त यस्तै छ क्या माइला।
तँलाई त
कहिले काहीँ टेन्सन भयो भने के भए नत्र त खान्न।
मैले टुच्च हजुरबा, टुच्च कहिलेकाहीँ
हुन्छ। सकिए सकिए बाबा सकिए।
अहिले चाहिँ साथन विजेती।
होइन तिमीहरू विदेश गएर तिमीहरू के को भिसामा जान्ला ल भन् त?
टेन्सन भएर खाएँ क्या हजुरबा।
हामी
म चाहिँ के को भिसा जान थाल्यो भने उहाँ जाने टन्न पैसा के गरी कमाउने भन्दाखेरि टक्क एउटा कुर्सीमा बसेर फनन घुम्ने अनि पैसा कमाउने।
इस पाइस फनाना घुमेर पैसा।
अनि बाबु त के हो जान्ला?
म त के अरे उहाँ गएर भिखारी बन्ने, किनकि भिखारी 1 रुपियाँको 100 रुपियाँ बन्छ नि त बा।
भिखारी।
दिनमा 100 रुपियाँ कमायो कति हुन्छ हिसाब गर्नु त, 100 इन्टु 10 5000।
के भिखारीको भिसामा जान्ला?
हजुर उहाँ गएर भेग मस्त मागिन्छ, आँखा यस्तो गरिन्छ, दिइहाल्छ।
यसको फेरि
कठै भएर कठै भएर।
दिमाग छ नि मेरो।
ए नेपाल कस्तो देश तिमीहरूलाई थाहा छ?
ए लोड देश
सानो देश, यत्रो हजम्मा देश।
उहाँ विश्वमा आज पनि जुनसुकै देशमा वीर गोर्खालीको देश भन्यो भने नेपाललाई चिन्छ, सगरमाथाको देश भन्यो भने नेपाललाई चिन्छ।
अहिले पनि
भूकम्पको देश भन्यो भने नेपाललाई चिन्छ,
सगरमाथा पग्लेर सकिसक्यो हजुरबा, सगरमाथा पग्लेर सकिन लागिसक्यो। अब के को सगरमाथाको देश भने नि?
अब विश्वमा नेपालीको त्यत्रो शान छ। हाम्रा पुर्खाहरूले चाहिँ नि लडाइँमा मुला काटे जस्तो खुकुरीले छ्याप्प छ्याप्प मान्छे काटेर त्यत्रो नाम कमाएको, तिमीहरू भिखारी भन्छ त।
त्यही भएर त नेपालीको ज्यान जान्छ।
हेलो, कसलाई थाहा हुन्छ नि म नेपाली भन्ने कुरा। तपाईँले त बुझ्नु भएको रहेछ नि
ए तिमीहरू
हजुरबाले अब पहिलाको जमाना हुन्छ कि?
तिमीहरू विदेश जाने ल भन,
म त जाने हो,
म त जाने हजुरबा
नानी
जाने म त जसरी
प्लेनमा सर अह
तिमीहरू यहाँ बस्नु मान्दैनौ, जा जा त्यसो भने
नानी
नरिसाउनु हजुर, आशीर्वाद दिनु न जाने बेलामा।
धन्यवाद धन्यवाद।
हजुर आशीर्वाद चाहिँ दिनु न, जाऊ न जाऊ।
के को आशीर्वाद, जा तिमीहरू।
दिनु न, दिनु न।
ए बाबा होइन, यो युवाहरू के भए? कोही विदेश जान्छु भनेछन्, कोही जाँड हिँडेका छन्।
आँसु नै आयो यार।
म त के नै पो गर्ने हो र? फेरि कता हो, को बोलिरह हो त्यहाँ? म के गरौँ कसो गरौँ कहाँ जाउँ, टेन्सन माथिको टेन्सन हो मलाई यहाँ। होइन
ओ बुढो,
कहाँ कहाँ के हो के के छ निकालिहाल है बुढो।
कता हो कता हो? हेर्दाखेरि त पण्डित जस्तो पनि छ।
ओ बुढो,
पण्डितसँग त धेरै पैसा हुन्छ है। निकाल निकाल, जे जे छ सबै निकाल,
ओ बुढो निकालिहाल, के के भइहाल्छ निकालिहाल।
ए त्यो तल राख्नु पहिले।
निकाल भन्ने।
म तल राख्छु, निकालिहाल के के छ।
ए तिमीहरू एकछिन यहाँ बस त, म दिन्छु। अलि यता अलि यता आउँछु भाउ।
के के छ छिटो निकाल, हाम्रो टाइम छैन नि।
है अलि यता बसेर म तिमीहरूसँग यसो एउटा कुरो गर्छु। यहाँ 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 यहाँ
के कुरो गर्छौ?
के कुरा गर्ने, हाम्रो टाइम छैन।
बसेर मिलेर बस न, म दिन्छु त भनिरहेको छु, दिन्न भनेको छु।
यस्तो बुढोसँग टाइम वेस्ट,
दिन्छु भन्छु न, के कुरा गर्ने?
यसो भए ए नानी एकछिन यता बस त।
छिटो आउँछ नि, के कुरा गर्नु र?
तिमी कति राम्री फिल्मको हिरोइनको जस्तै यता बस। फकाउनुपर्छ मान्छे, तिमी त बाबा।
ए फकाउनु
मानिँदैन हामी, फकाइँदैन हामी, मान्दा नि मानिँदैन।
ए तिमी हो
देखेनौ यहाँ कहाँ छुन्छौ यहाँ? निकाल के के छ?
त्यो तल राख्ने पहिला।
त्यो नचलाइकन त कामै हुन्न।
त्यो
के गर्ने, कसरी मान्ने नमान्ने, यो नदेखाइसम्म त मान्ने नमान्ने भनेको थिएँ।
ए बाउ एकछिन यहाँ बस त बाउ, म एउटा कुरो गर्छु।
ल म बस्छु एकछिन। ल ल
हो ल भयो एकछिन है।
यसले काम गर्यो भने यस्तै काम गर्यो भने बल प्रयोग गर्नु परेन नि, यहाँ बडीगार्ड पनि छ।
ए अनि तिमीहरू दुईजनाले चाहिँ हातमा कुन्नी के जाति हो बोक्या हौ, अनि उसले चाहिँ किन नबोक्या त?
यसले पुगेन भनेदेखि बडीगार्ड चाहिएन।
ए यो चाहिँ हातले कुट्ने हो, शक्ति बढी छ योसँग।
एकदमै डन हो डन हाम्रो गाउँको।
ओहो एकैछिन है, यस्तो बलियो मान्छे मेरो घरमा बारी यहाँ ढोकाका ढोका मोल बोक्दा काम लाग्छ त। बाउ तिमी यो डनको काम गरेर खान नपाएर त होला नि होइन?
खाएर बारे यस्तो भएको होइन।
ए खाएर पाएर चाहिँ डन भएको, नत्र त्यो मेरो बारीमा दुई चार डोको मल बोक्न थियो।
है के कुरा त्यस्तो?
ओ बुढो
त्यस्तो गाउँको मान्छे देखेन हामीलाई,
ए तिमीहरू मलाई सिद्धाउन आएको हो?
सकाइदिने हो, त्यो पनि हुन्छ।
ल निकाल के के छन्, नत्र
ए मसँग यही छ एउटा, ल ल ल लैजा।
यो काम चलाउँदैन बुढो।
यसले गर्ने काम हुँदैन नि भने अहिलेको जमानामा यस्तो लौडी के काम
ए मेरो ल के यो हरेराम लिन्छ त? हरेराम
होइन।
हरे रामले त 5 रुपियाँ आउनु।
तिमी हेर्दाखेरि त्यही त नि, उयो मान्छे हेर्दाखेरि त ज्योतिषी वा पण्डित जस्तो हो, एकदम धेरै कति ठग हुन्छ नि थाहा छ।
ल
ए बा,
बच्ने आइडिया आउला जस्तो छ। ए नानी हो, तिमीहरूको त म भूत भविष्य वर्तमान सबै भनिदिन सक्छु।
ए
त्यस्ता भूत भविष्य वर्तमानको दिन त गए, यस्तो दिन आयो।
खै हात ल्याउ त, हात ल्याउ त बा,
किन दिने हात?
तिम्रो सम्पूर्ण कुरो बताइदिन्छु म त।
ल ल ल ल
ल त्यसो भए मेरो बताउ त।
एकछिन है, एकछिन है।
ल ल हेरौँ त हेरौँ।
यो बुढो अलि पार्टी जस्तो छ,
कस्तो चाहिँ नि, ए कस्तो चिल होइन, हात चिल्लो छ भने।
त्यसलाई जे पायो त्यो चाहिँ बोल्ने होइन है, फेरि हातमा के छ थाहा छ नि?
राम्रो
ए छ छ छ। ओहो खै
आज गोलीले काम चाहिँ गर्ला जस्तो हो।
भयङ्कर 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 नानी भयङ्कर।
डन हुन्छ नि होइन, भयङ्कर।
अबको 10 मिनटपछि प्रहरीले इन्काउन्टर गर्ने सम्भावना छ।
प्रहरीले के नै काम गरे र?
प्रहरीको इन्काउन्टरमा पर्छौ तिमी।
पर्यो प्रहरीको
ए बुढो, ऊ त प्रहरीकोमा पर्छ, म केमा पर्छु? ल हेर यहाँ, यहाँ देखा होला नि राम्रो राम्रो।
है हेर कस्तो खस्रो हात यसको चाहिँ, फेरि त्यसको चाहिँ चिल्लो थियो।
म अलिक गम पऱ्यो भने थाहा छैन, देखेनौ यहाँ ड्रेस यहाँ हेर राम्रोसँग।
ए तिमीलाई चाहिँ तिमीलाई 8:30 को दशा ला नानी, सिद्ध्यौ तिमी सिद्ध्यौ।
डन त हामी सबै डन हो नि भने। ए बा, त्यसो पहिला तिमीलाई सिद्धाउँछु अहिले, सिद्धिन्छु, पहिला तिमीलाई सिद्धाउँछु।
छोड्दै छोड्दै प्लस गरेर म 8:30को पैसा दिन्छु कि छोड्दै छोड्दै
एकछिन एकछिन,
ल तिमी धेरै नगर, के कुरा माग्ने छिटो उनीहरूसँग।
8:30को। के भनेको किन किन हाम्रो बेकार टाइम वेस्ट गरेको र?
ए लान्छौ लान्छौ, ल मलाई लैजाऊ, मसँग के छ र?
हाम्रो अर्को ठाउँमा पनि जानु छ। अँ त बुढोलाई लगेर के काम हाम्रो?
तिमी यो घैँघुटे बुढो ल्याएर के गर्ने हामीले?
ए तिमीहरू देशको युवा, देश
होइन, युवती युवती
हामी युवा होइन, हामीको टिनेजर्स हो।
ए टिनेजमै हत्या हिंसा लुटपाट।
अहिलेको चलिआएको चलन हो नि यो, थाहा छैन
नगरी त कामै छैन।
ए बाबा यसो गर नानी हो, अनि कसले खोक्या तिमीहरू तिनजनामा?
तिमीले? होइन, खोकी आएर यस्तो पातेको त तिमी यस्तै छौ कि अरे?
मेरो अगाडि खोक्न पाइन्न भन्ने थाहा होइन?
हामी त छैनौँ।
मेरो अगाडि मलाई खोकी मन पर्दैन। लौरी लौ रिसाएर नहेर्न, मलाई मुटुले ठाउँ छोड्छ अहिले।
ठाउँ छोडे त सबै लुटेर जान्छ।
मुटुले त ठाउँ ठोकिहाल्छ कि थुनिहाल्छ थाहा हुन्छ। अनि कसो?
ए यसो गर, तिमीहरू भनेका नि यो देशमा हत्या हिंसा बढ्यो भने, लुटपाट बढ्यो भने देशलाई जोगाउने यस्ता यस्ता बन्दुकहरू यो चाहिँ आन्तरिक रूपमा नेपालीले नेपालीलाई देखाउने होइन, यो सीमा मिचेको ठाउँमा गएर।
अनि हामीले जब नपाएपछि यस्तो नगरिकन हामी पार्लर कसरी जाने? अनि एक एक हप्तासम्म हाम्रो 1000 रुपियाँ मोबाइलमा ब्यालेन्स खर्च हुन्छ।
ए जागिर नपाएर हो।
फेसबुक चलाउन पर्यो, भाइबर चलाउन पर्यो, बोयफ्रेन्डलाई फोन गर्न पर्यो, त्यसै हुन्छ।
ए हुँदैन यो।
धेरै कुरा नगर, उनीहरूले के कुरा गर्ने त्यसको आन्सर देऊ।
ए सुन, अब तिमीहरूको त्यो के अरे त्यो मोबाइलमा ब्यालेन्स त केटाहरूले पठाइदिइहाल्छ नि, हामीलाई थाहा नभएको कुरो हो र, बडा ठुलो कुरो हो।
छिटो छिटो निकालिहाल त, के के छ? अनि केटाहरूले चाहिँ कसरी पाउँछन् नि? अनि
ओ यसले जसरी कमाउँछ नि।
म उनीहरूको पैसा उठाउने मान्छे होइन, बडीगार्ड हो।
ए यसो गर बाबु, नानी नानी हो, तिमीहरू यो काम छोडिदियो।
कसो कसो?
यो काम छोडेर के गर्ने त नि?
त्यही त
त्यही त काम गर र काम गर अरे।
होइन, हामीले आफ्नो बाबुआमाले भनेको कुरा त मानेर यस्ता बुढाहरूको कुरा मान्छौँ त।
नेपालमा काम भए पो गर्नु, नभए के गर्नु?
ए भगवान्, के भएका यिनीहरू। यसो गर, तिमीहरू मलाई मार्न आयो भने ल मार, ल ल ल हान हान हान्छौ?
हेर केटी हो, उता पनि जानु छ। अँ
ए सक्दैनौ सक्दैनौ।
यस्तो हत्या नै गर्न सकिँदैन हेर, यस्तो बुढो भयो के गर्नु र?
यसो गर, तिमीहरू खुरुक्क घर जाओ।
ल त नि हामी जान्छौँ, तर हामी भनेको कुरा देऊ न त। अनि
ए पैसा चाहियो है,
अँ घर त सबै
खालि
ए बा, गोदी नै रित्तो रहेछ नि, क्या बुढा रहेछ नि,
अर्को अर्को
हामी भन्दा पनि महाको भिखारी रहेछ नि,
हेर न।
अर्कोमा छ कि?
के गर्नु र?
ए
ए बा, खै छ त त्यहाँ?
छैन क्या, छैन। ए अब योमा त खल्टी नै हो
खै
खै खै
होइन, यिनीहरू त कात्रोमा पनि खल्टी खोल्ने खालको नि क्या हो।
ए बा, अहिले त त्यस्तै दिन हुन्छ।
यो दारीमा लुक्यो कि हेर नि त, हेर खै खै
ए हुँदैन। ए ए ए नानी
तेरिका
ल छोड्दै, यो बुढासँग छैन जस्तो लाग्छ।
हामी भन्दा पनि साह्रै रोद्दो रहेछ नि, के गर्नु त?
के अनि
बुढा हामीसँग हिँड्ने हो यस्तो
के गर्छौ? हट, अर्काको ज्यान।
जाउँ न जाउँ, बुढो भन्दा पनि दिइहाल्छ।
ज्यान मार्ने होइन के, ज्यान मार्ने होइन, यस्तो देखाउने दिन्छन् क्या कसैले त।
यो सक्ली हो कि नक्ली हो?
सरले अनि कहाँ नक्कली गरेर हिँड्ने यस्तो देखिन्छ हामी।
सकली हो,
बाबा बाबा ए ए ल ल ल, यसो गर, तिमीहरू एक घन्टाको लागि उ त्यो चौतारी गएर सोच, तिमीहरूले गरेको काम ठिक हो कि होइन?
ट्राई गर एकचोटि। होइन, हामीले अस्ति एक हप्तासम्म सोचेको हो कि होइन भन् त है?
मैले त सोचे हो।
होइन यो अनि यो भुस्तिग्रे किन हिँड्या तिमीहरू पछि लाएर?
हो कि हामी सोचेको हो कि हाम्रो बडीगार्ड हो नि त।
बाबा यस्तो ज्यान भए मान्छेले त देशमा चाहिँ नि यसो केही गरे हुन्छ नि। ए त्यो के हो त्यो खस्यो नि त्यो।
देशमा गर्ने बुढा बुढा छँदैछन् नि,
यो मेरो ट्यापिनीको चस्मा हो बुढा।
बोयफ्रेन्डको गिफ्ट हो नि त है।
ए
ओइ उल्टो भयो, सुटो त लगायो अलिकति।
लिएर त लगायो कि। ए तिमीहरू घर जा, तिमीहरूको घरैमा म एक काठा बारी पुर्याउन आउँछु बरु, जा।
बारी हामीलाई के काम, त्यस्तो त्यो माटो काम छैन क्या हामीलाई।
के चाहियो त? एउटा बल्ल भयो तिमीहरू ल।
ल हामी यहाँ ल।
जाम यस्तो बुढासँग के मागिराख्नु तेरिका।
है है।
ए भगवान्, होइन यो देश कता जाँदैछ, कुन ठाउँमा जाँदैछ देश? युवाहरू सकिने भए, कोही जाँड खाएर हिँड्ने, कोही विदेश जान्छु भनेर हिँड्ने, अनि कोही बन्दुक देखाएर पैसा उठाउनु भन्ने। यस्तो देशमा बसेर हुँदैन बाबा, म लड्ने भएँ। यिनीहरूको यस्तो चाहिँ नि यो चिन्ता घुसबाट बस्नुभन्दा घरमा गएर बरु यसो एक कप जति त्यो चिया खानु पनि ठिक हुन्छ। ल।
अर्पण अभियान गाई जात्रा 2072।
लाई त जोस जागर भएको कर्मठ नेता चाहिएको छ। छातीमा हात राखेर भन्नुहोस् त श्रोता, कति धोका पाइएको छ। पटक पटक अमृत भनी विष खाइएको छ। ताण्डव नृत्य भएको ठाउँमा गीत गाइएको छ। त्यसैले त हामी सबै गाई जात्रा मनाउन आइएको छ। फुल यो कुरा नभुल, पर्यो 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 पिर साह्रो, छि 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 छि।
लाजको पसारो। अब कुरा गरौँ दुईजना जडियाको। पहिलो जडियाको जाँडसँग कुखुराको साप्रा लुछ्ने बानी, अर्कोलाई जाँडसँग सुँगुर खाने बानी। पहिलोले पुकार्यो, ए चरा हो, आफ्नो पावर देखाओ, विश्वको इतिहासमा नाम लेखाओ। हिरोसिमा र नागासाकी ध्वस्त बनाउने बमभन्दा कडा बर्ड फ्लू भित्राओ। बल्ल पो आलुभन्दा सस्तो हुन्थ्यो कुखुराको मासु, निस्तै झोल खानु पर्दा आइरहेछ आँसु। साँच्चै बर्ड फ्लू त नआएर म दुब्लाएर सुकुटी भएको छु। यो बर्ड फ्लू नआउँदाखेरि जडियाले गरेको पुकार। अर्को जडियालाई यो कुरो मन परेन। नजिकैको सुँगुर फारममा पुगेर धुप बालेर पूजा गर्दै भन्न थाल्यो, हे सुँगुर देवता, कुखुरा त सानो तिमी त ठुलो, बुझिदेऊ न मेरो कुरा, बर्ड फ्लू मात्रै रोग छ र स्वाइन फ्लू पनि त रोग छ नि, फैलाइदेऊ स्वाइन फ्लू, हेर्छन् जनता टुलु टुलु भनी। अनि बल्ल मेरो यो रक्सीले साथी पाउँछ मेरो स्वाइन फ्लू, तिमी सबैभन्दा माथि। दुईवटै जडियाहरू एक आपसमा सोच्दै थिए, अरे यो रोग भित्राएका यहाँका कुखुरा सुँगुरले होइन, विदेशी पशु पन्छीले हुन्। फेरि एक क्वार्टर तानेर सोचे, दङ्ग परेर भने, सबै कुरा विदेशबाट आउँछ, विदेशी सामानले प्राथमिकता पाउँछ, सियो त उत्पादन हुँदैन, उतैबाट आउँछ, जे सामान आउँछ डुप्लिकेट आउँछ। ए बाबा, यो रोग चाहिँ किन ओरिजिनल आउँछ? सबै सहयोग विदेशबाट आउँछ, कहिले आर्थिक सहयोग, कहिले स्कुल सहयोग, कहिले अस्पताल सहयोग। ल हेर त, अब त रोग पनि सहयोग। पहिलो जडियाले भन्यो, ए मित्र मेरो कुरा सुन। पहिलो जडियाले भन्यो, ए मित्र मेरो कुरो सुन, भिगे होठ तेरे प्यासा दिल मेरा भन्ने गीतमा नाच्ने हिरोलाई स्वाइन फ्लू भयो भने भारतीय हिरोनीहरूको हालत के होला? अर्को जडिया बेहोस होला। जलस्रोतमा हाम्रो देश धनी छ रे भन्न पनि लाज लाग्न थाल्यो, नत्र लोड सेडिङको जालोले किन हामीलाई गाल्यो। पानी परेको परै छ, तर पनि बिजुली गएको गएछ, होइन हामीलाई मात्रै किन यस्तो भएछ? पानी जति सबै भारतलाई बेच्यो, आफू अँध्यारोमा बस्यो, भारत झिलिमिली हामी अन्धकार। वाह क्या गजबको छ संसार, अब त अँध्यारोमै बस्ने बानी परेछ क्यारे। बिजुली गएन भने लाग्छ दिगदार, धारामा पानी छैन, बिजुलीमा करेन्ट छैन, डिजल छैन, पेट्रोल छैन, टिभी हेर्दा केबुल छैन। कस्तो हाहाकार, कस्तो अभाव, बाह्रै महिना बाह्रै काल, गाई जात्रामय बनेको छ देश। यही दिनलाई गाई जात्रा भनेर तोक्न पनि लाज होला जस्तो भइसक्यो। देशको अवस्थाले गर्दा हामी नेपालीको सपना हुरीले उडाएर लैसक्यो। अब एकैछिन कुरा गरौँ महँगीको। हजुरबाले कथा सुनाउनुहुन्थ्यो, हाम्रा पालामा सुकामाना घिउ पाइन्थ्यो बाबु, अनि सुनाउनुहुन्थ्यो 50 पैसा लिएर बजार गएको, एक बोरा नुन किनेर ल्याएको, अझै पैसा नसिद्धिएर तेरा हजुरआमालाई 10 पैसा राख्न दिएको। अहिले त एकचोटि खाजा खान होटल गए, सामान्य खाजालाई नि तिर्नु पर्छ 100। हाम्रो त बिचल्ली नै भए, अझै कति हुने हो यस्तो प्रलय। आलु महँगो, प्याज महँगो, दाल महँगो, चामल महँगो, जति महँगो भए पनि किनेर खानै कर लाग्छ। श्रीमतीले यो तरकारी चाहियो, त्यो तरकारी चाहियो भन्छन्, बेलुका घरमै जान डर लाग्छ। अब एकछिन स्कुल कलेजको कुरा गर्न थालौँ। स्कुल कलेज खुल्न थाले, च्याउ उम्रेसरी, यता कलेज उता कलेज देख्छु बाटैभरि, खेलकुद शुल्क, भवन निर्माण शुल्क, के के हो के के शुल्क उठाए, कलेज प्रशासन ढ्याउ हुने गरी अगाए, कहिल्यै पढाइ हुने होइन, सोझा साझा विद्यार्थी छकाए। पढाइ नै नभएपछि विद्यार्थी पनि के कम, पञ्चवर्षे योजनाको प्याक लगाए। लौ जात त। अब एकैछिन कुरा गरौँ बाढी पहिरोको। नेपालमा एउटा लोकगीत छ, बर्खा लाग्यो सरर भलबाढी पहिरो, बस्यो माया सरर झन्भन्दा झन् गहिरो। अरे किन नेपालमा बाढी आउँछ पहिरो आउँछ भनेको त माया गर्ने जोडीहरूको माग पो रहेछ। सम्झनुहोस्, किन आउँछ बाढी सधैँ, किन आउँछ पहिरो, यही कुरा त छ नि गहिरो। जनतालाई पो पिर, नेताहरूलाई फाइदा, अरे वाह यो कस्तो कायदा। बाढी पीडितको नाममा पैसा झिक्यो, भ्रष्टाचार गर्न पाइयो, अरू बेला जनताको के काम, चुनावमा मात्रै चाहियो। भूमिमा राजनीति गर्ने भूमिका माफियाहरू मौन छन् यति बेला, बिचरा जनता पो परे फेला। राहत देऊ सरकार नगर अबेला। खोलाको पानी माछाले खानी, नेपालको पानी भारतमा जानी, महाकाली सन्धि गनाइरहेछ, जनतालाई कमजोर बनाइरहेछ। यस्तै छ हजुर चलेको चल्ती, यहाँ पनि त नेताकै गल्ती, सपना उडे हावामा बग्रेल्ती, लोभी नेता लोभी मन, हरियो वन तस्करको धन, रातारात वन काट उज्यालो भासी पैसा गन, हिउँदमा वन काटे बेचे पैसा कमाए रमाउनु रमाए, अनि किन नआओस् पहिरो, किन नआओस् बाढी। लौ है जनता, अब त आफै सचेत हुने बेला आइसकेको छ। हाम्रो खप्परले धेरै दुःख पाइसकेको छ, भ्रष्टहरूले सिँगै देश खाइसकेको छ। त्यसैले त 2072 सालको गाई जात्रा मनाउन आइएको छ। अब कुरा गरौँ एकैछिन नायिकाहरूको। रेडियो सुन्नुहोस्, टिभी हेर्नुहोस्, नायिकाको इन्टरभ्यू बजिरहेको हुन्छ। म पटक पटक हेर्छु, दङ्ग पर्छु नायिकाको ठुटे अङ्ग्रेजी सुनेर। Actually by the way thank you yeah yeah, यही चारवटा अङ्ग्रेजी पटक पटक दोहोरिन्छ। त्यहाँभन्दा बढी त जान्न नि पर्यो नि। एउटी चलेकी नायिका छिन् रेखा थापा। खोइ के रेखा भन्नु, धेरै कुरा देखाउँछिन्। कुरा 6 महिना पहिलाको हो। मेरो एउटा साथीसँग काठमाडौँमा हिँड्दै थिएँ, अगाडि फिल्मको सुटिङ भइरहेको रहेछ। मैले भने यो साथी ऊ रेखा थापा। मैले भने यो साथी ऊ रेखा थापा। मेरो साथीले भने रेखा होइन भाइ। म छक्क परे, त्यो रेखा नै हो। मैले फेरि पनि भने मैले चिनेको छु। फेरि सोधे यो साथी कसरी तिनी रेखा होइनन्? तब मेरो साथीले भन्यो त्यो त रेखा होइन, त्यो त रेखा होइन, त्यो त देखा हो, देखा। अरे बा क्या गजबको बात हो, त्यो देखा नै हो। के के देखाउँछिन्, के के देखाउँछिन्। मैले सोधेँ रेखाजी किन तपाईँ बढी अङ्ग देखाउनुहुन्छ? मैले सोधेँ रेखाजी किन तपाईँ बढी अङ्ग देखाउनुहुन्छ? रेखाको जवाब मैले देखाएको कथाले मागे जति मात्रै दिएकी हुँ। म छक्क परेँ, अरे यार कथाले माग्दा त यति दिन्छन्, तपाईँ हामीले माग्ने भने कति दिने? देशमा लोड सेडिङ बढिरहँदा नेपाल सरकारले गर्न नसकेको एउटा कामले गर्दा म चिन्तित हुन्छु। देशैभरि बत्ती बालेर विदेशमा बेच्न पुग्ने बिजुली छ। देखा थापाले नाचेको एउटा गीत हेर्नुहोस् त, ओए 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 करेन्ट लाग्छ मलाई छोए। अरे रेखा थापाको शरीरमा त्यत्रो करेन्ट छ, तिनको जिउलाई पावर हाउस बनाएर देशैभरि बिजुली दिनु नि लोड सेडिङको समस्या नै हुँदैन। त्यही रेखासँग नाच्नाले प्रचण्डलाई लागेको करेन्ट त अझै विश्वास छैन। कुरा गरौँ नारीको। नारी प्रकृतिको फुलबारी, यिनको अस्तित्व हराउन दिनुहुन्न, तपाईँ हामी सबैको जिम्मेवारी। अस्तित्व हराए त रामाराम तनावै हुन्छ, देशलाई घाटा हुन्छ, एक बित्ताले जिउ ढाकिन्छ, कपडामा धेरै खर्च नभएपछि सबैलाई फाइदा। 14 फेब्रुअरीको बेला प्रेम दिवसको मेला, प्रेमी प्रेमिकाको भेला, एउटी नारी आइन् तल झर्न लागेको कट्टु लाउँदै को रहेछिन् भनेर हेरे। उनले भनिन् के हेरेको? मैले भने ए नानी खै कपडाले जिउ बेरेको। उनले भनिन् जुनी फेरियो त्यही भएर 2 इन्चीले जिउ बेरियो। नजिकैबाट हेरे मेरी प्रेमिका पो रहेछिन्। आफ्नै इज्जत जाने डरले नजिकैको हार्डवेयरमा गएँ, 4 इन्चीको वाल किल्ला र हम्मर किने। उनले सोधिन् के ल्याएको? मैले भने किला र घन। उनले भनिन् कस्तो निष्ठुरी मन, बाख्रा बान्न हो भनेर सोधिन्। मैले भने होइन, तिम्रो कट्टुमा काँटी ठोक्न। कम्मरमा किला ठोकेर भए पनि यो कट्टुलाई अड्काउने इन्तजाम गर्नु पर्यो। मैले यति मात्रै के भनेको थिएँ, प्रेमिकाले छोड्दी आफ्नो मन अन्तै मोड्दी, घरमा गएको स्वास्नी गमक्क फुल्छे, ओल्लो कोठा र पल्लो कोठा डुल्छे, अनि बरबराउँछे क्या हो तिम्रो चाल, यसरी त भएन है भन्दै बोल्छे, आलु प्याज चामल ल्याउने सबको लिस्ट बनाउँछे, किनेर ल्यापो भन्छे। सम्झिन्छु कति फरक छ ताली र गालीमा, ज्यान घरवालीमा, मन त बाहरवालीमा। हुन पनि कस्तो रहेछ यो साल, साह्रै महँगो भो दाल।
कस्तो भयो जमाना, यस्तो तालले महँगीले थिचेर नेपालीको आउँछ काल। अब त तरकारी खान सरकारी जागिर खानुपर्ने भो, वर्षेनी सरकारी जागिरेको तलब बढ्छ, सर्वसाधारण त भोकमारीले मर्ने हो। अब कुरा गरौँ झाडा पखलाको। नयाँ सरकार गठन भयो, बजेट भाषण भयो, प्रमुख नारा उठ्यो गरिबी निवारण गर्ने अरे। प्रमुख नारा उठ्यो गरिबी निवारण गर्ने अरे। अब यो नारा परिवर्तन गरेर गरिबी होइन गरिब निर्मूल पार्ने भनेर बनाउनु पर्ने भयो। ठुला बडाहरू हेलिकप्टरमा घुम्ने, गरिब मरेको मरे, वा सरकार कति ठुलो उपहार देऊ नि गरिबहरूलाई। नेताहरू हात छिनो आयो भने विदेशमा उपचार गर्न जानुपर्ने, गरिबहरू चाहिँ 10 रुपियाँको जीवनजल नपाएर मर्ने। वा नेताहरू, हैजालाई प्यारो जाजरकोट, नेतालाई प्यारो जर्मन। चुनावको बेला मागौला भोट, कटवासको लौरीले टाउको फुटाउलान् जनताले। होस गर है नेता होस। हुन त समावेशी नेपालको कुरो उठिरहेको बेलामा बस्न आएको हैजालाई पनि समावेशी ठानेर छोड्या पो हो कि, यो कुरा चाहिँ बुझ्न गाह्रो छ। दिनदिनै हैजाले जनता मार्ने, निर्मूल नहुने कुरो चाहिँ साह्रो छ। झाडा पखलाको मिटिङ बस्या छौँ, करोडौँ भत्ता खाछौ, जनता मरेको मरे, नेतालाई दसैँ आएको छ। भूकम्पले पनि हामीलाई नै तर्साएको छ, सारा नेपालीलाई रुनी बनाइदिएको छ। हुन त कति विदेशी रोग भित्रिए नेपालमा, AIDS, bird flu, swine flu, विश्वबाट रोग भित्रियो। हामी नेपाली रोगहरू चाहिँ किन चुप बस्ने भनेर झाडा पखलाले पनि सल्बलाएको हुन सक्छ। कति गर्नु कुरा, कति गर्नु दुःख, कसलाई दिनु दोष। यो गाई जात्रासँगै सबै नेताको बुद्धि राम्रो होस्, यति छ इच्छा, यही छ चाहना। अर्को गाई जात्रामा अर्को नयाँ प्रहसन ल्याउने गरेको छु बहाना। लौ त जय देश जय जनता, कसैलाई नपरोस् गाह्रो, कहिल्यै पनि नेताहरूलाई भन्नु नपरोस् लाजको पसारो। गाई जात्रासँगै नेताको बुद्धि आओस्, नेपालमा समृद्ध छाओस्। जय गाई जात्रा, जय देश, जय जनता, जय जनता। बज्यो घन्टी, कलेज जाने घन्टे होइन, नेता बन्ने घन्टी। अब त म पनि आहा चिल्लो कारमा सरर, जहाजैमा हरर, दुःख पाए जनताले पाउँछन् आफूलाई त सरर।
बन्द हडताल गरेपछि नेता बन्न पाइयो, सोझा साझा जनताको नमस्कारै खाइयो।
पाइयो खाइयो
ए कालो बजारी तस्करीको अध्यक्ष नै मै हो, बिहान दिउँसो बेलुका सधन धाइया छ।
मै हो,
सरकारमा छैन आफ्नो पार्टी लोप्पा खाइया छ।
खाइया छ,
ए अब हामीलाई संविधान बनाउने नेता चाहिया छ।
चाहिया छ,
ए अब हामीलाई संविधान बनाउने नेता चाहिया छ।
चाहिया छ। सारा जनता पछि पछि, आफू त अघि अघि। देशको नेता हुँ तर के गर्नु, हुँ भन्न पाइएन, थिए भन्नु पर्यो। अब त राम्रो काम गर्न सकिन, न त पार्टीमै टिक्न सके, न त समाजमै टिक्न सके। आफू त घरको न घाटको बन्नु पर्यो। अब त राम्रो नेता खोज्नु पर्यो।
धेरै लुटे नेपाललाई आँखा खुल्दै गएछ, अहिले भने आफैलाई लाजै मर्दो भाछ।
थाहा छ, थाहा छ,
ए कति गरे नराम्रो काम आफैलाई थाहा छ, बिहान दिउँसो बेलुका सधन धाइया छ।
थाहा छ,
सरकारमा छैन आफ्नो पार्टी लोप्पा खाइया छ।
छैया छ,
ए अब हमलाई संविधान बनाउने नेता चाहिया छ।
छैया छ,
ए अब हमलाई संविधान बनाउने नेता चाहिया छ।
चाहिया छ। उठ है जनता उठ, हातमा मसाल बालेर भ्रष्टाचारीलाई ढालेर राम्रा नेतालाई मात्रै हिँडौ अब पालेर। ल है जनता।